नेपालको झन्डा एउटा बन्यो। नेपालको झन्डाको कारण चाहिँ के हो भने पहिला त्यहाँ एउटा हामी हिँड्ने गोरेटो बाटो नै झन्डाको स्टाइलको नक्सा थियो। अनि हामी स्थानीयले के गर्यौँ भने अब कसैले चाहिँ देशमा झन्डा चाहिँ फेर्नुपर्छ, विभिन्न कुराहरू चलिरहँदाखेरि हामीले त्यहाँ चाहिँ त्यो निल काँडा लगाएर झन्डाको डिजाइनमा ग्राफ्टिङ गरिरहेको थियौँ। अनि त्यसपछि त्यहाँ फ्रेम बनाएर, फलामको फ्रेम बनाएर लिट लाइटहरू हाल्यौँ। अनि त्यो राति बल्थ्यो र पारिबाट देखिन्थ्यो। अनि त्यो हुँदै जाँदा हाम्रो समाजलाई के भयो भने यो झन्डालाई चाहिँ जेन्युन राख्नुपर्छ, बनाउनुपर्छ है भन्ने भएपछि अब हामीलाई कुल लागत कति लाग्ला भन्ने चाहिँ अनुमानित भएन। अनि त्यो जमिनमै पनि थियो। अनि जमिनभन्दा हाइट गरेपछि आगोको समस्या भयो नि जमिनमा रहिरहँदा भनेर अनि जमिनभन्दा माथि बनाउनु पर्छ भन्दाखेरि अब त्यसको डिटेल एस्टिमेटहरूमा गर्दाखेरि जग्गा झन्डामा चाहिँ हामीले सोचेको भन्दा बढी खर्च पक्कै भएको छ र हामीले सोचेको भन्दा बढी त्यसले राम्रो प्रभाव पनि पारिरहेछ। जस्तो प्लेनबाट आउनेहरूले झन्डा देखेपछि अब हाम्रो ल्यान्डिङ गर्ने ठाउँ आइपुग्नु लाग्यो, हामी काठमाडौँ छिरिसक्यौँ भन्ने एउटा उहाँहरूले महसुस गरेको कुराहरू हामीलाई भन्नुहुन्छ। र यो चाहिँ यहाँबाट भन्दा पनि ललितपुरको भट्टी डाँडादेखि लिएर ललितपुरको यो दक्षिण पूर्वी साइडबाट चाहिँ बेसी देखिन्छ। यो इमाडोल साइडदेखि नै देखिन्छ देखिनलाई, तर बेसी चाहिँ उताबाट देखिन्छ यसको। यो चाहिँ उहाँ यता कहिलेकाहीँ चाहिँ उहाँहरू आउनुभयो भने तपाईँहरूको लाइट बल्न छोड्यो, कम्प्लेन चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। तर यसको लाइट राख्ने चाहिँ ठेकदारले चाहिँ अन्तिम यो फिनिसिङ पछि मात्र को टाइममा मात्र राख्ने कुरो गरे भएर रोकिरह। गएको साल यिनीहरूले हामीलाई बुझाउनु पर्ने हो। यसमा चाहिँ देशको आर्थिक अवस्था विभिन्न कारणले चाहिँ पेमेन्टको कारणले यसमा केही पर्सेन्ट चाहिँ ठेकदारको मात्र कमी कमजोरी नभएर यसमा अहिले स्थानीय सरकारको होइन प्रदेशबाट छुट्टिनु पर्ने बजेटहरू विभिन्न कारणले गर्दा ढिलाइ भएको छ। यसमा खासै ठेकदारको मात्रै पनि दोष चाहिँ म भन्न सक्दैन, भन्दैन, त्यो भन्नु हुने छैन। त्यो चाहिँ के हो भने त्यसको वाल जति सबै इँटा प्रयोग छ, त्यसको भित्री भागमा इँटाको सोलिङ गरेर पिसिसी गरिएको अवस्था हो र माथि चाहिँ त्यो कलरको हाल्नुपर्ने भएर कलर चाहिँ अरू कलरहरूमा डिसकलर हुन्छ छिटो भनेको कारणले टाइल हालेको छौँ। त्यो टाइल अन्त छैन, त्यो माथिल्लो पार्ट मात्रै टाइल हो, अरू पेन्ट नै चन्द्र र सूर्यको होइन, त्यो बाहिर जुन त्यो निलो र ऊ फ्रेम छ नि, त्यो फ्रेम र अनि चन्द्र सूर्यमा चाहिँ त्यो टाइल छ। यसको चाहिँ के छ भने बिचबिचमा ठाउँ ठाउँमा सेरवालको जस्तो पिलर दिएको छ भित्र, अनि यो चाहिँ पुरै इँटै इँटाको तलबाट नै जमिनबाटै बनिरहेको छ। यसको ठाउँ ठाउँ बिचमा पिसिसीहरू लगाएको छ र एउटा मजबुती चाहिँ टेक्नोलोजी हिसाबले उहाँहरूले अपनाउनु पर्ने मजबुती चाहिँ यसमा सबै छ। नत्र किनभने लगभग यो झन्डा बनेपछि पनि तिनवटा बर्खा खाइसक्यो, त्यसमा कुनै पनि फल्ट देखिएको छैन अहिलेसम्म। यसको मेरो विचारमा यसले एक रोपनी जग्गा ओगटेको छ, एक रोपनी जग्गाको भूगोलभित्र चाहिँ यो तयारी चाहिँ त्यो छ भन्ने मलाई लाग्छ। त्रिशूलको हाइट हुनुपर्छ भन्ने मान्यता होइन। यसले चाहिँ हाइटमा त्रिशूल राख्दाखेरि चाहिँ भ्यालीबाट हाम्रो लोकेसन चाहिँ देखाउँछ भन्ने एउटा मान्यता पनि हो। धार्मिक हिसाब किताबले त्रिशूलको महत्त्व आफ्नो ठाउँमा छ र यसले हाम्रो एउटा दृश्य पनि चाहिँ त्यो ठाउँमा हो है भन्ने एउटा त्यो पोइन्टेड गरोस् भनेर अलिकति हाइट गरिएको हो। यसको हाइट 108 फिट छ होइन, यसको हाइट 108 फिट छ। यसको पछाडिपट्टि चाहिँ ब्याकग्राउन्डमा चाहिँ झरना छ, त्यहाँ भ्यू डेस्क नै हामीले चाहिँ अन्त भ्यू टावरहरू बनाए, होइन, डाँडामा पनि भ्यू टावरहरू बनाइरहेको छ। त्यो चाहिँ हामीलाई त्यति उपयुक्त लागेन। यसलाई चाहिँ भ्यू डेस्कको रूपमा चाहिँ त्यो एउटा डेस्क त्यहाँ फिल्ड छ, फिल्डबाट हामी सहजै दृश्य अवलोकन गर्न सक्ने किसिमको बनायौँ। त्यहाँ बच्चाहरू आउँदाखेरिको चिल्ड्रेन पार्कहरू छ, अनि विभिन्न जन्तुहरूको चाहिँ अब सिंह, हात्ती, गैँडाहरूको स्ट्याचुहरू चाहिँ बनाउने कुराहरू भइरहेछ। जुन स्ट्याचुहरू बनिरहेको हो त्यसमा चाहिँ हामी पटक पटक कम्प्लेन गरिरहेछौँ कम्पनीसँग, उसले दुरुस्त त्यो रूप दिन सकिरहेको छैन, उसको कालीगढको कमजोरी छ र हामीले त्यसलाई सच्याउन पनि लगाइरहेछौँ। एक दुई ठाउँमा फेरि मेहनत पनि गर्दैछन्। यहाँ एउटा पिकनिक स्पोट होइन भइदियो भने चाहिँ हाम्रो ठाउँलाई चाहिँ सहजै हामी चाहिँ चिनाउन सक्छौँ। अब एवं काठमाडौँ भ्याली, ललितपुर, भक्तपुर मात्र नभई नेपाल अधिराज्यमा हाम्रो परिचय रहन सक्छ भन्ने एउटा कन्सेप्ट रह्यो। त्यस कारणले गर्दाखेरि यहाँ पहिल्यैदेखि वडा गाविसको पालामा पनि केही केही संरचनाहरू बनेका हुन्। तल हाम्रो एउटा चम्पादेवी पाउ छ, त्यो चाहिँ गाविस हुँदाखेरि नै बनेको अवस्था हो र यहाँ चाहिँ निरन्तर यहाँको स्थानीय बासिन्दाहरू चाहिँ आफ्नो परिचय खोज्नको निम्ति लागिरहनु भएको अवस्था हो। अनि 74 साल पछाडि जुन एउटा पर्यटन बोर्ड र दक्षिणकाली नगरपालिकाको 40-60मा चाहिँ यो सुरुवात भयो र यसको अहिले पनि पूर्ण रूप भइसकेको छैन र यहाँको यो जुन कम्पनीले ठेक्का लिएको हो उसले ह्यान्डओभर गरिसकेको अवस्था छैन। अहिले हामी यहाँ जहाँ बसिरहेछौँ यो चाहिँ अहिलेको हालको चाहिँ इन्डिङ पोइन्ट नै भनौँ न, होइन, इन्डिङ पोइन्ट चाहिँ यहाँ हो। योभन्दा तललाई फेन्सिङ गर्ने कुरा छ र यसपालि सङ्घीय सरकारबाट 90 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। लगभग अहिले हामी चल्ने र चलाउँदै गर्ने अवस्थामा चाहिँ छौँ। अब अर्को सालबाट चाहिँ हाम्रो गति सुरु हुन्छ। यसलाई एउटा सिस्टममा लग्छौँ हामी। यो ठेकेदारबाट ह्यान्डओभर गरेपछि अर्को काम पनि हुँदै गर्छ, त्यो बन्ने काम पनि रहँदै गर्छ, हामी चल्दै पनि गर्छौँ। सँगसँगै नजिक चाहिँ अब नागेश्वर मन्दिर पनि छ। रामसीताको मन्दिर यसपालि हाम्रो प्रदेश सरकारबाट 25 लाख रुपियाँ विनियोजन थियो, त्यसले मन्दिर तयार भएको छ। मूर्ति हामीले गएको वर्षहरूमै नगरको वडाको बजेटले गरेर 6 फिटको हनुमानको मूर्ति अनि 5 फिटको चाहिँ रामसीता लक्ष्मण भएको मूर्ति चाहिँ बनाएर तयारी अवस्थामा अहिले वडामा छ। तपाईँले देख्न सक्नुहुन्छ, त्यो तयारी अवस्थामा छ। यहाँ आएर बस्दा चाहिँ एक किसिमको आध्यात्मिक विचार भएका र आध्यात्मिक चिन्तन भएका मान्छेहरूको लागि चाहिँ यहाँ बस्दाखेरि एउटा फरक ऊर्जा र फरक फिल हुन्छ। यहाँ चाहिँ अहिले म जसरी बसिरहेको छु, तपाईँ जसरी बसिरहनु भएको छ, यहाँ चाहिँ ध्यान हैन लिन चाहने व्यक्तिहरूलाई ध्यानको, अब म ध्यान गर्छु, म ध्यानबाट चाहिँ केही प्रयोगात्मक केही कोसिसहरू गर्छु भन्दा चाहिँ यो चाहिँ ध्यान लाग्ने एरिया चाहिँ हो। यो चाहिँ एकदम पशुपतिबाट पनि निकट हैन, यहाँबाट पशुपतिनाथको गजुरसँग रे चाहिँ फिट हुने, यता यो विभिन्न कुराहरूको कारणले गर्दा यो ध्यानलाई पनि राम्रो उपयुक्त ठाउँहरू चाहिँ छ यहाँभित्र। हामी कहाँ चाहिँ झुल्के घामदेखि नै बेलुका 5-6 बजीसम्म पनि घाम लाग्छ। हाम्रो चाहिँ एउटा हाइटमा पनि छ। यहाँबाट तपाईँ यो काठमाडौँ, ललितपुर, भक्तपुर त यहाँबाट तपाईँ अहिले दिउँसो देखिरहनु भएको छ, तपाईँले अहिले पनि निहाल्न सक्नुहुन्छ। यो चाहिँ एउटा जमिनी सतहमा जस्तो छ र साँझमा जब तपाईँ घाम डुबेपछि यहाँबाट काठमाडौँको झिलिमिली अवलोकन गर्नुभयो भने चाहिँ आकाशमा पनि तारा र धरतीमा पनि तारा भएको महसुस गर्न सक्नुहुन्छ यहाँबाट। यो त्यति ऊ छ, यसको चाहिँ हाइट छ। यहाँबाट 5वटा जिल्ला, यो मौसम क्लियर हुनु पर्यो, तपाईँले 5वटा जिल्ला चाहिँ यहीँबाट दृश्य अवलोकन गर्न सक्नुहुन्छ हैन। जति त्यो अब भनेको त्यहीँ गएको जति साइट सिन त होइन, जिल्लाहरू देखिन्छ। जस्तो यता गणेश हिमाल देखिन्छ, यता तपाईँको नुवाकोटको केही भूभाग देखिन्छ, काभ्रे देखिन्छ, सिन्धुपाल्चोकको हाइटतिरको हिमालहरू चाहिँ त्यो हिमाली टाइममा देखिन्छ भने ललितपुर, भक्तपुर, मकवानपुर, काभ्रे चाहिँ यहाँबाट दृश्य अवलोकन गर्न सक्ने ठाउँ चाहिँ छ यहाँ। र यसको माथि शिरमा चम्पादेवी छ, तिरमा बागमती छ हैन। यो एउटा तीर्थस्थल पनि हो। तीर्थस्थल भइकन पनि यो चाहिँ बिचमा हामीले चाहिँ एउटा चम्पादेवी पाउलाई पुज्छौँ। यो चाहिँ परापूर्वकालदेखि थियो र यो अहिले हामी यहाँ जहाँ नजिक बसिरहेको छौँ, यो पोखरीहरू चाहिँ हाम्रो पहिला पहिला यहाँ वस्तु चराउन ल्याउँदा बर्खाको पानीहरू सङ्कलन गरेर खुवाउने अनि यहाँ डढेलो नियन्त्रण गर्नु पऱ्यो भने युज गर्ने खालका पोखरीहरू हुन् यिनीहरू। अहिले यिनको पनि संरक्षण गर्ने चाहिँ समय आउँदैछ र आवश्यक पनि भयो। यहाँ आउनलाई लोकल बस चाहिँ हाम्रो रत्न पार्क, आरएनएसी पुरानो बस पार्क घुमेर बल्खु हुँदै आउने एउटा लोकल बस पाइन्छ भने एउटा लगनखेलको बस पार्कबाट पाइन्छ हैन। यो चाहिँ 1 घन्टा 45 मिनट, अब त्यो समय अनुसारको दिउँसो भयो भने अलि ग्याप छ, बिहान चाहिँ 15 मिनटमै पनि गाडी पाइन्छ। त्यो सुविधाहरू छ भने अब अहिले चाहिँ इन्ड्राइभ पठाउहरूले पनि पाइन्छ यहाँबाट, त्यस्तो असुविधा छैन। र काठमाडौँबाट बल्खुबाट 8 किलोमिटर मात्र हो हाम्रो यहाँको दूरी र त्यहाँबाट तलबाट यहाँको हाइट चाहिँ हाम्रो जमिन सतहबाट यहाँ चाहिँ मेरो विचारमा 800 को हाइट त्यस्तो छ।